यस्तै हो के ससुराले आएपछि धेरै खाएर मोटाएको हो।
Ngala kanyi ka he chi ya wi. Paila ba yaksa chi ya wi.
Hello everyone, नमस्ते, गुड मर्निङ सबैजनालाई। अनि सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु है। अनि चट्ट आज चाहिँ नेपाली पारामा नेपाली बाबु भएर चाहिँ म टक्क भ्लगमा आएको छु होइन, नयाँ भिडियोमा। अनि यता छ मेरो भाइ, के छ? कहाँ हो कहाँ हो?
हेलो गाइस, आज चाहिँ हामी लोकन्ती बनेर जाँदैछौँ।
त्यही हो। अनि अब ल्याउने चाहिँ हाम्रो अब त्यस्तो डिक्सनेरीमै छैन, खालि पुर्याउने मात्रै होइन। जन्ती भएर जान पाउने चाहिँ अब खै लेखै छैन जस्तो छ, जहिले पनि लोकन्ती मात्रै पुऱ्याउने जाने मात्रै छ होइन, दुःखको कुरा। तर केही छैन, रमाइलो भइहाल्छ, भाइब्स आइहाल्छ होइन। अब हाम्रो कल्चर हल्का देखाइदिन्छु तपाईँहरूलाई भ्लगमा चाहिँ होइन, सकेसम्म राम्रो गर्ने कोसिस गर्छु। अनि हामी चाहिँ लमजुङको कलाबारी गाउँमा जाँदैछौँ भन्नु अहिले चितवनदेखि। अब हामी एकछिनमा चाहिँ टक्क त्यहाँ बिदाई गरेर निस्किन्छौँ। अनि अहिले चाहिँ हामी घरमा अघि नै आएर खाना खाएर चट्ट घरमा गएर रेडी भएर आएको, टक्क भाङ्रा लाएर ढाका टोपी लाएर। अनि उता अब के के छ यसो गरेर हेर्नुपर्छ होइन। अनि बाटोमा रमाइलो हुन्छ, भरे भोलिसम्मै रमाइलो हुन्छ। रमाइलो भिडियो हेर्नलाई चाहिँ तपाईँहरू कसैले पनि नछुटाउनु होला। अनि त्यही हो, अब यहाँबाट चाहिँ हामी निस्किन्छौँ। अनि उतै के के भइरहेछ गएर हेर्नुपर्छ ल। त्यसको अहिले चाहिँ हामी ट्याक्कै बिहेको घरमा आइपुग्यौँ। अनि कृपा बहिनी र गणेश ज्वाइँ पऱ्यो है, साइनोले चाहिँ हाम्रो यस्तो छ है यता ल। ल गाइज, अहिले चाहिँ हामी बिहेको पार्टीमा आइपुग्यौँ। अनि चट्ट हाम्रो ठाकु पनि प्रेजेन्ट भइसक्नु भएको छ है। हेलो ठाकु।
Hello hello.
अनि त्यही हो, अब बिहेमा सबैभन्दा सुरुमा चाहिँ हाम्रो के हुन्छ, के हुन्छ?
खाइला।
खाइल खाने काम हुन्छ। कति टाइम हो? सेकेन्ड टाइम होइन?
खाइला बिनेजा के मगर मगर कि राई त्यो
चेस
दाइ हो।
राईको है।
के गर्नु?
खाइला भन्ने आन्टी खाइला।
ए त्यही हो, अब हामी एकछिनमा खाना खान्छौँ। अब यहाँबाट बिदाबाजी भएर चाहिँ चट्ट निस्किनुपर्छ है। तर
सोल्टै मासु धेरै खाएको चाहिँ नदेखाउने।
तपाईँले मासु धेरै खानुभएको कि? अहिले चाहिँ यहाँ साली र भेना बिच चाहिँ जुत्ता लुकाई कार्यक्रमको चाहिँ बार्गेनिङ चलिरहेको छ होइन। अब यसमा चाहिँ के हुन्छ भने हाम्रो साली पक्षले चाहिँ भेनालाई चाहिँ पैसा माग्ने हुन्छ होइन, जुत्ता लगाऊ बाबत।
आफ्नो घरको साली। स्कुल गएको आफ्नो घरको साली। साली चाहियो नि त फेरि।
नत्र भने
स्कुल जाने त?
यहाँ सुन्नु न, यहाँ सुन्नु, मेन साली लुगा हो होइन। अब यो होइन भने अब कुर्नु पर्यो।
त्यो जुत्ता पनि सालीले के के भने
यो कुरा ल्याउनु हामीलाई।
सालीले के के भने भन न त ल। ल भनौ भनौ गाइजहरू बोलो।
पाइन्छ पाइन्छ पाइन्छ,
पाउँदैन तिमीले अब हाम्रो खलाको हामीतिर आउनुपर्छ, तिमीलाई बोल्न पाउँदैन अब।
पाइन्छ पाइन्छ मजाले।
पाउँदैन।
हुँदैन।
किन नहुने? हुन्छ।
हुँदैन।
100 एक थाला आउँछ।
झगडा नगर ल, चप्पल नि होइन,
होइन, त्यसो भए हालिदिनु बाबा।
ल दिनु ल, बोलिहाल्छ ल।
ल भयो भयो ल भइहाल्यो।
होइन के त्यहाँ टाइम भइसक्यो,
लगाइदेऊ सालीले।
जुत्ता मजा गर्ने मात्रै हो।
पहिला सालीले।
अब गने नि नगर्ने त्यति हो।
हो।
ल गाइज, अहिले चाहिँ हाम्रो साली र भेना बिच चाहिँ जुत्ता लुकाउनेको बार्गेनिङ हुँदैछ अनि मिलिसक्यो है। अहिले चाहिँ हाम्रो भेना पक्षबाट सालीहरूलाई पैसा दिइसक्यो, अब बार्गेनिङ मिलिसक्यो, अब जुत्ता फिर्ता गर्छन् अनि त्यसपछि निस्किनु पर्छ। जाउँ जाउँ, टाढा छ नि त पुग्नु पर्ने, त्यही भएर अब धेरै बार्गेनिङ हुँदैन है, न त धेरै रमाइलो हुन्थ्यो। त्यही हो, अब निस्किनुपर्छ, सबै सेट भइसक्यो, खाना खाइसक्यो, अब बिदाबाजी गरेर चाहिँ निस्किनुपर्छ होइन त ठाकुर? जुत्ता नि लगाइदिँदैछ। ल
यो त छिरेन।
छिराउनै पर्छ त्यो जुत्ता। यस्तै हो के, ससुराले आएपछि धेरै खाएर मोटाएको हो दुई दिन।
मेरो फर्स्ट ह्यान्ड जुत्ता लगेर सेकेन्ड ह्यान्ड ल्याएको जस्तो छ, छिरेन।
त्यसो भए हाम्रो त्यो चप्पल थर्ड ह्यान्ड जस्तै देखा।
यो तिमीहरूले सेकेन्ड ह्यान्ड दिएको, मैले लासी
तपाईँ पनि सेकेन्ड ह्यान्ड।
ल अहिले चाहिँ लट्स अफ डिस्कस अनि लट्स अफ बार्गेनिङ, अनि त्यहाँ सबै कुरा मिल्यो है, साली भेनाको सबै कुरा मिलिसक्यो, बिदाबाजी भएर चाहिँ अहिले निस्किन लागेका छौँ हामी चाहिँ यहाँबाट है। अनि आज चाहिँ हामी कलाबारी जाँदैछौँ लमजुङको, लगभग हाम्रो 5-6 घन्टा जति लाग्छ होला यहाँबाट पुग्नलाई। वहाँ पुग्दा त साँझै हुन्छ, अनि बाटोमा गाडीमा रमाउँदै गीत गाउँदै जानुपर्छ, रमाइलो हुन्छ। अनि गाडी चाहिँ यताबाट निस्किँदैछ है सबैजना। अनि हामी चाहिँ, म चाहिँ यहाँ अगाडि जान लाग्थेँ, यहाँ अगाडि चाहिँ अब फेरि यहाँ आमा पार्टीको बाटो छेक्ने कार्यक्रम छ, त्यहाँ पनि हल्का रमाइलो हुन्छ, त्यहाँ गएर यसो रमाइलो हेर्नुपर्छ अब है त। ल
पैसा बिलकुल आज रे।
अच्छा आयो गाडी,
जाने दिले त म जाने दिले त खनि खनि त्यो पोस्यान त
गाडी आयो।
जुगी नि बोले बेला खोदी थुया थुया
किन मुले घुम्ती दोकान सबतिर 5 स्टार होटल क्या
फेरि नि हारै भयो नि बेतरिया। नाउको हल मेरो यो आले जो ता जना पखारे जो 16 वर्ष यो ना 18 का यो थी 16 का यो 2 वर्ष फरक के बोले आले ngala kanji का है ची या उई पहिला बा याक्सा ची या उई
वाइ के हम दुई माल
पैसा
ल अब बाटो छेक्ने कार्यक्रम पनि सक्यो, अब चाहिँ हामी यो गाडीमा जान्छौँ है। लगभग 4-5 घन्टा 6 घन्टा जति लाग्छ होला। कति टाइम लाग्छ हजुर हामीलाई पुग्नलाई? उता पुग्न कति टाइम लाग्छ?
12 बज्छ।
12 बज्छ है?
ए त्योभन्दा पहिला त हुन्न।
हुन्न है, 12 हो नि।
हेलो, मेरो नाम प्रनिस गुरुङ।
के हो तिम्रो नाम? मनिष गुरुङ?
होइन, प्रनिस गुरुङ।
प्रनिस? तिमी पनि जाने उता?
होइन।
ल किन त जाउँ?
भयो।
बिदा छैन स्कुल?
छ।
ल अब चाहिँ हामी गाडी चढेर निस्किन्छौँ यहाँ, यही गाडीमा जाने, 12 बजीतिर पुग्छ भन्नुभयो बाजेले। Let's see कति बज्छ हेरौँ। ल हामी चाहिँ अन the way कालाबारी है गाइस, अनि त्यही हो, रमाइलो भइरहेछ है। लभली। रात परिसक्यो है अहिले चाहिँ।
खुट्टा अलिकति गले अरू केही भएन।
हाम्रो मात्रै होइन, सबैजना उठिरहनु भएको छ है। रमाइलो भइरहेछ ल।
देखा होला नि खत्रै।
देखा।
अगाडि पनि हुनुहुन्छ है।
टोपी त यसरी पो थाहा रहेछ त मैले त।
जुवार।
जुवार।
सही हो, सही हो। ल ठाकुर ठिक छ है, रमाइलो भयो नि।
बिहेमा चाहिँ यस्तो त हुनु है, यतिको त दामी हुनु पऱ्यो नि बिहेमा होइन। ल ठिक छ।
त्यही ल गाइज, अहिले चाहिँ हामी घमरचोक आइपुग्नु लाग्यो। अनि यहाँ चाहिँ हल्का बाटो अप्ठ्यारो रहेछ है। अनि के भयो दाइ, नरिसाउनु न। अनि गाडी आउँदैछ ल, आयो आयो ल, आउँछ आउँछ ल, चाँडो लभली लभली। ए कस्तो कस्तो कोल्टेको यार, यता पो रमाइलो भयो है बेसरी। ल ल ल ल ल, सही हो सही हो। ल ल गाइज, हामी चाहिँ फाइनल्ली कालाबारी आइपुग्यौँ। अनि के त कालाबारी?
कालोबारी कालोबारी रे,
ल गाइज, हामी चाहिँ फाइनल्ली कालाबारी आइपुग्यौँ। अनि त्यही अहिले चाहिँ ठ्याक्कै 12 बजे चाहिँ है कालाबारी।
कल्लाबारी हो कि कला।
बहुत दुःख, बहुत सङ्घर्ष, बहुत मेहनतका साथ, बहुत रमाइलोका साथ आइयो है। अनि त्यही हो। अब चाहिँ अब यहाँ उता चाहिँ ठ्याक्क के भयो, रतौली भइरहेछ। अनि यताको शमसी टोलीहरू चाहिँ यता बस्दै हुनुहुन्छ। सन्तोष खुलालजी चाहिँ यतै आराम गर्दै हुनुहुन्छ।
नकआउट है गाइस, नकआउट।
अनि हाम्रो टिएलजी चाहिँ पुरै चलपल दिँदै हुनुहुन्छ।
ठाकुर एक दुई शब्द भन्दैन त, कस्तो भयो यात्रा?
के छ आजको यात्रा कस्तो भयो ठाकुर?
आजको यात्रा राम्रो भयो, के गर्ने अलिकति उठेर चाहिँ आउनु पर्ने भयो।
सबैजनालाई सोध्नु त
एक दुई सर्ट बमिट पनि हानिदियो।
ठाकुर, उता सोध्नु न सबैजनालाई।
खोइ मुर्तीहरू कहाँ गयो कहाँ गयो?
ल अब अँधेरोमा के बोल्नु
गाडीमा मात्रै हो कि बढी बोल्ने अलिअलि के हाल्छ।
है। ल अनि अब अँधेरोमा धेरै केही बोल्नु होइन, थकाइ पनि लाग्छ। भोलि उज्यालोमा दामीसँग सबै कुराहरू सरर हुन्छ होइन। अनि आज चाहिँ त्यही हो, आजको र भोलिको भिडियो सँगै आउँछ होइन। अब भोलि भेटौँ साथीहरू। ल।
हेलो गुड मर्निङ साथीहरू, नमस्ते। अनि सबैजनालाई फेरि पनि स्वागत छ है भिडियोमा। अनि अहिले चाहिँ म चाहिँ घमरचोकमा छु साथीहरू, लमजुङ है। अनि ठाकुर घरमा हामी चाहिँ हिजो जन्ता आएको है, शमशेर जन्ता भन्छ। अनि हिजो आउँदाखेरि चाहिँ के भयो भने रातै पऱ्यो, बेलुकाखेरि हामी चाहिँ लगभग 12 बजीतिर आइपुगेका थियौँ। अनि यताउता खाना खाँदा के गर्दा 2 बजेको थियो। अनि थोरै मारुनी नाच पनि हेऱ्यो। अनि साथीहरू यहाँ चाहिँ किन भिडियो बनाएको भने हामी एक वर्ष अगाडि ठ्याक्कै यहाँनिर चाहिँ ठाकुरको बिहेमा चाहिँ बबाल रमाइलो गरेका थियौँ है। हामी साथीहरू आएको थियौँ, हामी 6 जना 7 जना। अनि यहाँ ठ्याक्कै यहाँ चाहिँ ठाकुर टक्क बेहुला भएर बसेको थियो है। अनि यता किचन थियो, अनि यता नाचगान गर्ने डेराहरू थियो। अनि सही रमाइलो भएको थियो। हामी लास्ट दिन फर्किने बेलामा यहाँ होली पनि बबाल खेलेको थियो होइन सन्तोष? सन्तोष, सन्तोष ओइ।
पोहोर यहाँ नाचेको होइन, यहाँ यो आँगनमा यसरी हामी यसरी
अनि यहाँ नाचेको त त्यही हो, अति नै धेरै रमाइलो भएको थियो।
यहाँ पनि हो।
अब के गर्ने, ठाकुरले फेरि बिहे गर्न नमिल्ने है, अब बहिनीको बिहेमा आउने। त्यही हो लास्ट मेमोरी छ लास्ट इयरको चाहिँ। अनि धेरै रमाइलो भएको थियो। त्यो बेला चाहिँ भिडियोहरू भ्लगहरू केही गर्थेन। अनि मैले मेन भ्लग गर्नुको रिजन भने नै त्यही हो क्या, अब त्यो हामी कुन दिनमा के गर्छौँ, कहाँ जान्छौँ, के खान्छौँ, के के क्रियाकलापहरू गर्छौँ, त्योहरू चाहिँ क्याप्चर होस् भनेर चाहिँ मैले ठ्याक्क भ्लगिङ गर्छु होइन। भ्लगिङको मिनिङ नै त्यही हो जस्तो लाग्छ मलाई चाहिँ। त्यही हो लमजुङ। अनि लमजुङ धेरै रमाइलो छ है। उता सानो काभ्रे, ठुलो काभ्रे, यता भुजो छ है। अनि यता तल्लो बिचौर छ, यता चाहिँ भुजो छ है। रमाइलो छ गाउँहरू ठाउँहरू सबै। अनि बुझ्यो अहिले जान्छौँ। अनि त्यही हो, धेरै रमाइलो भएको थियो पोहोर साल चाहिँ हामीलाई। अनि अब हामी चाहिँ अहिले चाहिँ उता बेमा जाँदैछौँ। बे चाहिँ कालाबारी हो। अनि कला होइन त, कलाबारी केरा
हजुर, कला भनेको केरा हो नि त।
ए भाषाबाट। अनि
कला भनेको फेरि हाम्रो खास भाषाबाट फेरि एउटा उता हुन्छ नि,
के कला भने त त्यो आफूसँग भएको स्किल जस्तो होइन र।
स्किल्स के एउटा धेरै अर्थ हुन्छ क्या।
अनि त्यही हो, अब हामी चाहिँ लाग्छौँ।
我老张在这边就无当哈那话，这边就无为啥的没就。
त्यो गाउँतिरको विशेषता भनेको चाहिँ यही हो क्या। अब यति धेरै एज भइसक्यो है, लगभग 80 जतिको, 70 प्लसै होला है बोजूको एज है, 70 प्लसै होला क्या बोजूको एज है।
होला।
अनि पनि त्यस्तो राम्रोसँग यहाँ भिरमा यस्तो जङ्गलमा आएर काम गर्नुभएको ल नचिन्नु भयो अरे बोजूले। ठाकुर अब केटकेटी थियो पोहोरसम्म, अनि अहिले पुरै अङ्कल भइसक्यो। अनि होइन सन्तोष? अनि त्यही हो, अर्को कुरा मलाई हिजो आउँदाखेरि गाडीमा एउटा के फिल भएको थियो भने, अब हामी आयौँ न त उतादेखि हिजो, अनि आउँदाखेरि अब उता कहाँ बाटो, ऊ बाटो होइन, बाटो अफरोड भएको बरम खोला बाटो के।
बरम खोला
अनि अब यो लमजुङको यत्रो समस्या कि यो रोडले होइन, यो रोड अझै पनि पिच भएको छैन कि, यस्तो अब समस्या हुन्छ कि। अब बर्खा आउँदैछ होइन, बर्खामातिरको यताको मान्छेहरू कोही बिरामी भयो भने केही भयो भने यस्तो हिँड्नलाई कति गाह्रो हुन्छ होला भन्नु त ल, लास्टै ल्याङ हुन्छ होला नि सन्तोष है।
आउँदै आउन्न के भनेको, जिप अलिअलि कुनै कुनै आउँछ,
गाडी नआउने, जिपहरू महँगो हुन्छ, अति महँगो हुन्छ होला फेरि।
पौदीबाट आउँछ जिप, 1000 रुपियाँ हो पौदीबाट।
त्यही भएर अब हामी चाहिँ अलिकति बाटो टाटो बन्नु पऱ्यो है। अलिकति चाहिँ अब आउँदै गरेको चुनावलाई चाहिँ अलिकति मध्यनजर गरेर राम्रो व्यक्तिलाई छानेर, राम्रो विकास गर्ने व्यक्तिलाई छानेर चाहिँ भोट हाल्नु पर्ला है। भोट हाल्नु होला सबैजनाले है। अब मेरो भिडियोहरू कोही हेर्दै हुनुहुन्छ भने प्लिज त्यो कुरालाई पनि किप it mind होइन, दिमागमा राखिदिनु होला।
अहिले ठिक हुन्छ
अनि त्यही हो, अब कहिले अब यस्तो बतासे नेताहरूलाई चाहिँ अलिकति विश्वास नगर्नु कि, कहिले गोर्खामा उठ्छ, कहिले उता चितवनमा उठ्छ, कहिले कहाँ जान्छ, त्यस्तो यो खाले बतासे नेताहरूको कुराहरू मानेर अब त्यो जुन मान्छेलाई अब नलेजै छैन यहाँको, अब कुन डाँडापछि के आउँछ, कुन खोलापछि के आउँछ, कुन गाउँपछि के आउँछ केही थाहा छैन, त्यस्तो मान्छेलाई भोट गरेर जिताएर चाहिँ विकास चाहिँ हुँदैन है। म चाहिँ साँच्ची नै भनिदिन्छु कि यो कुरा। कहाँ गएको? ए बाटै रहेछ नि त यहीँ, ए हो यो है।
यता क्या के त योबाट हो बाटो। हिजोहरू त यस्तै चलेर
अनि फाइनली हेर्नु त ल, हिमाल पनि देखियो है सर।
ए आज ठ्याक्कै पुग्ने हो घरमा।
त्यही हो, अब हाम्रो देश चाहिँ यस्तो बनाइसक्यो कि है, अब यतिसम्म चाहिँ हाम्रो देशको चाहिँ यतिसम्म चाहिँ बकवास बनाइसक्यो कि अब हामी कुनै ठाउँमा काम गर्न जान्छु, 10 लाख 15 लाख तिरेर काम गर्नु जान्छु भन्दा पनि हाम्रो भिजा नलाग्ने, हामीलाई चाहिँ 1-2 वर्षसम्म त्यही कामले झुलाइदिने, विभिन्न समस्याहरू दिने कि हाम्रो पासपोर्टको भ्यालु नै छैन अरे कि। हाम्रो त्यो एमबिसीहरूले हाम्रो नेपाली पासपोर्ट राजधानी लेखेको हरियो देख्यो भने कसैले पनि हेर्दै हेर्दैन होला क्या, त्यसलाई सिधै डिक्लाइन होला क्या, होइन सन्तोष? अनि यो भएको कारण सबै गर्दा के हो भने हाम्रो मुख्य हाम्रो अग्रज भन्छ नि नेताहरू भनेको त देशको एउटा देशलाई चाहिँ राम्रो वेमा लैजाने, जनताहरूलाई चाहिँ शिक्षित बनाउने, जनताहरूलाई सिकाउने हो नि त। तर उहाँहरूले त्यो गर्नुभएको छैन, उहाँहरूले बिल्कुल यसको अपोजिट गर्नुभएको छ, यसको अर्को नराम्रो काम गर्नुभएको छ, त्यही भएर यो भइरहेछ। अबको चुनाव चाहिँ सबैजनाले दामीसँग स्टडी गरेर अनि सब घर सल्लाहहरू गरेर विकास गर्ने मान्छेलाई, जुन तपाईँको ठाउँमा थाहा भएको मान्छेलाई चाहिँ भोट दिनु होला होइन। जो पाए त्यो बतासे नेताको पछि चाहिँ यो दिन्छु ऊ दिन्छु भनेको उहाँको पछि चाहिँ कोही पनि नलागिदिनु होला। यो चाहिँ मेरो बिहान बिहानको हामी सबैको एकदम हम्बल रिक्वेस्ट है तपाईँहरू सबैजनालाई। अब हामी जाउँ बिहेतर्फ। ल हामी चाहिँ फाइनल्ली बिहे भएको ठाउँमा आइपुग्यौँ।
त्यो दोष चाहिँ चाहिन्छ होइन?
बिहे चाहिँ बबाल भइरहेछ। अनि भर्खरै हामीले खाना खायौँ अनि मारुनी नाच पनि बबाल भयो। अनि अब चाहिँ पुरा हाम्रो अर्ग्यानिक लोकदोहोरी आमा समूह कालाबारीको आमा समूहले नाचगान गर्दै हुनुहुन्छ। अब त्यहाँ गएर दामी नाचिन्छ, हेरिन्छ, रमाइलो गरिन्छ। यही हो गाउँघरमा होइन, सबै अब यस्तै हुन्छ भाइब्सहरू, सबै अब अर्ग्यानिक हुन्छ। डान्स हाम्रो मादल हुन्छ, मारुनी नाच भयो एउटा, खानेकुराहरू सबै अर्ग्यानिक छ, भाइब्सहरू सबै, खानपान सब, वातावरण सब अर्ग्यानिक छ होइन त। अनि त्यही हो, हिजो आउँदाखेरि अलिकति दुःख चाहिँ भएको थियो। अब त्यस्तो दुःखलाई हामीले त्यो दुःखलाई मेटाउन लागि अब हामी रमाइलो गर्दैछौँ भनौँ न। अब त्यही हो, हिजोको सङ्घर्ष, हिजोको दुःख, हिजोको मेहनतको फल हो आज चाहिँ यो हाम्रो रमाइलो, हाम्रो यो नाचगान हुन्छ सबै कुराहरू। त्यही हो, रमाइलो भइरहेछ अहिलेसम्म चाहिँ, अझै रमाइलो गर्नुपर्छ त्यही हो। अनि एउटा कुरा तपाईँहरूलाई भन्नै पर्ने, मेरो लारपाक बारपाक अनि मुस्ताङको भ्लग चाहिँ पेन्डिङमा छ। यो भ्लग हाल्छु सुरुमा, अनि त्यसपछि त्यो भ्लगहरू पनि सरेर डे 1 डे 2 डे 3 गरेर डे 6 सम्म छ हाम्रो। 6 दिनको यात्रा थियो, 6 दिनको भ्लग पनि त्यो पनि आउँछ होइन। तपाईँहरू सबैजनाले हेरिदिनु होला, माया गरिदिनुहुन्छ। तपाईँहरू कोही नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला होइन। त्यही हो, स्टे ट्युन है त। ल जाउँ।
अनि त्यही हो, एउटा हाम्रो बहिनीको फोटो चाहिँ किन यसरी यता सर्यो भन्ने कुरो है। रमाइलो है, it's a parts of joke होइन। फेरि तपाईँ ज्वाइँहरू यता कसैले हेरेर रिसाउनु चाहिँ नपाए है, हामीले चाहिँ रमाइलो गरेको। मैले त ठ्याक्कै मेरो दिमागले मेरो आँखाले नोटिस भयो क्या, चितवनमा चाहिँ ठ्याक्कै फोटो टिपा बहिनीको फोटो यता थियो, ज्वाइँको गणेशको यता थियो, गणेश ज्वाइँ साहबको चाहिँ यता हुनुहुन्थ्यो ज्वाइँ साहब। अहिले चाहिँ ठ्याक्कै फर्स्ट प्रायोरिटी झन् बुहारीलाई दिनुपर्ने, झन् ज्वाइँ साहब चाहिँ अगाडि बसिदिनु भएछ। रमाइलो गरेको है, त्यो चाहिँ फेरि नरिसाइदिनु, मनमा नलिदिनु होला, फेरि रमाइलो नोटिस भयो त्यही भएर भनिदिएँ मैले। पैसै पैसा छ सबै। यो चाहिँ प्रत्येक आफ्नो आफ्नो गाउँबाट चाहिँ सबैजना चाहिँ उठाएर एकै ठाउँमा राखेर दिनुभएको, नाम लेखेर, नाम पनि लेख्नुभएको छ कपीमा।
बहिनी कस्तो छ
कहाँ जान लाग्नुभएको हजुर? मामा कहाँ जान लाग्नुभएको? माइजू भेट्नलाई?
म बेसर।
बेसर जान लाग्नुभयो?
बेसरबाट काम छ अहिले।
ए, आउँदाखेरि चक्लेट ल्याइदिनु है।
चक्लेट होइन, ललिपप ल्याइदिन्छु।
हस् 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 हस्। This is real technology है यो हाम्रो यहाँ गाउँमा है, यस्तो हात धुने ठाउँ भनेको। यता यहाँ फेरि लाग्दैछ धारा टरेर दामी। ओ हिरोहरू के छ? तिमी हिजो धेरै थाकेको थियौ है? हिजो हाम्रो मारुनी नाच्ने दुईजना भाइहरू यहीँ हुन्छ, ड्रेसमै रहेछ एकदम।
मुर्दार अरू सानो बच्चीले तँलाई पत्याउँदै पत्याउँदैन, को लान्छस्?
त्यही त अरू खोज्नु पर्यो के?
अरू
अरुण दाइ भएन है। अनुप दाइ हामी जनता मात्रै गयो, अब जन्ती जानु पर्यो के।
ए, के अरे? बिहा हाल त भन्दै बेसी भने 30 त यार, 30
कस्तै एकदम हो र भनेको।
खै मिलाउनु पर्न भने म मेरो बहिनी मिलाइदिन्छु।
तँ मुर्दाले मिलाउनु पर्दा मिलाइ जति मिलाइ नि अब
मै मिलाइदिन्छु भन्नु।
दाइ।
साथीहरू, यो चाहिँ यो अन्तिममा यो मारुनी नाचको अन्तिममा दुईजना गुरुबाहरू चाहिँ देउता चढेर चाहिँ दुईजना बोल्दै हुनुहुन्छ मादलको तालमा। के के भन्नुहुन्छ राम्रोसँग सुनौँ है त ल।
पखालेर लाने हो नभर्ने हो। गइरहने पखाला अहिले।
यो भर्खरै तपाईँहरूले भिडियोमा देख्नुभयो होला, यो चाहिँ पोले फाल्ने भन्छ है। अनि यो चाहिँ एक्ज्याक्ट मिनिङ चाहिँ मलाई थाहा छैन, मेरो बिहे जब हुन्छ नि त्यो बेला चाहिँ हजुरहरूलाई भन्छु है त। ल गुड नाइट। गुड मर्निङ साथीहरू, अहिले चाहिँ हामी फर्किन लाग्दैछौँ है। तल गाडी आइसकेको छ, अहिले 5:30 भयो। अहिले चाहिँ हामी टक्क मर्निङमा गुटुटु हिँड्दैछौँ है त। ल
मर्निङ वाक भयो आज। After so long time है।
गीत अफ गर्दै भन्न। It's me, TRG Ngolo.
सबैजनालाई ल बाई बाई माइजू, फेरि भेटौँला है।
ल बाई बाई बाई,
नमस्ते, बाई बाई। ल गएँ ल साथीहरू, बाई बाई। अहिले चाहिँ सट्ट झरियो गाई, खैरेनी आइपुग्यो। अब चाहिँ फाइनल्ली अब चाहिँ सबजना जानुभयो त। अनि म चाहिँ अब यहाँबाट लाग्नुपर्छ आफ्नो गोर्खा गन्तव्यतर्फ। अब यहाँ गाडी खोजिन्छ अनि लागिन्छ है त। Stay tune.
अहिले चाहिँ म फाइनली चिप्लेटी आइपुगेँ। अनि धेरै दिनको लामो ट्रिप सकियो भनौँ न। अब 12-13वटा जिल्लाहरूको घुमघामको ट्रिप थियो अनि धेरै लामो पनि थियो, रमाइलो पनि भयो, धेरै यादगार भयो होइन। सबै साथीहरूसँग घुमियो, रमाइलो गरियो होइन। अनि यो चाहिँ मेरो साथीहरूसँगको फर्स्ट ट्रिप अनुभव थियो, धेरै रमाइलो भयो, धेरै मेमोरेबल पार्ट्सहरू यति धेरै छ कि कुरै नगर्नु होइन। अनि यो सबै भ्लगहरू अब आउँछ बिस्तारै होइन। अनि सबैभन्दा सुरुमा चाहिँ म बिहेको भ्लग हाल्छु, त्यसपछि चाहिँ मेरो उता लारपाक बारपाक मुस्ताङको भ्लगहरू बिस्तारै आउँछ। अनि त्यही हो, अहिले चाहिँ म घर नजिक आइपुगिसकेँ। अब चाहिँ यो बिहेको भ्लगको इन्डिङमा छु भनौँ न। अनि आज चाहिँ हामी बिहानै उठेर हिँडेको थियौँ उता घमरचोकबाट 5:30 बजी नै। अनि बिहानै आयौँ। अनि उता खैरेनी हुँदै घुमेर आउनु परेको हुनाले अलिकति ढिलो भयो। अनि यो चाहिँ मेरो लमजुङको सेकेन्ड अनुभव हो बिहेको। अनि धेरै रमाइलो भयो। अनि लास्ट इयर पनि हामी उता घमरचोकमा ठाकुको बिहेमा गएको थियौँ, त्यहाँ पनि बबाल रमाइलो भएको थियो। त्यो बेलामा मैले भ्लग बनाएन। अनि यो भ्लगमा चाहिँ धेरै मारुनी नाचको क्याप्चर भएको छ। अनि हिजो चाहिँ लगभग दिनैभरि जस्तै मारुनी नाच भएको थियो। अनि मलाई पनि राम्रै लाग्यो, किनभने यो चाहिँ हाम्रो संस्कृति भनौँ न, एउटा हाम्रो कल्चर है, हामीले जोगाइराख्नु पर्ने हो। अब हाम्रो यतातिर चाहिँ पहिला थियो भन्नुहुन्छ, तर अहिले चाहिँ हामीले यतातिर देख्न सकिनँ। अब यो मारुनी नाचको लागि चाहिँ लमजुङतिर, अब हाम्रो गोर्खाको माथि ओलाङतिर, माथि घ्याचोकतिर जानुपर्छ होइन, धेरै माथि माथि जानुपर्छ, भिरसिङ यता यता। हाम्रोतिर चाहिँ छैन यो नाच है। यता थालाजुङमा छ एउटा, हाम्रो नजिकमा भएको मैले थाहा पाएको है। अनि रमाइलो भयो भनौँ। अनि गुरुङ भाषाको चाहिँ अलिकति समस्या छ है, हाँस्दाखेरि हाँसिदिनु होला, त्यही हो, रमाइलो कुरामै हाँस्नु भएको छ होइन। मैले पनि सबै कुराहरू चाहिँ बुझेको छैन है, किनभने मलाई पनि गुरुङ भाषा राम्रोसँग एकदम प्रपरली बोल्न आउँदैन, हल्का बुझ्छु। अनि त्यो ओभरअल सबै रमाइलो भयो। चितवनदेखि गएको थियौँ हामी जन्ता उता लमजुङको कल्लाबारी। अनि धेरै रमाइलो भयो, राति राति गयौँ, त्यहाँ सबै कुराहरू भएको थियो। हेलो, कहाँ जान लाग्नुभएको? अनि ठिक छ, अब सबै कुराहरू बिस्तारै आउँछ। हाम्रो लारपाक बारपाकको अनि मनाङ सरी मुस्ताङको भ्लग पनि सबै बिस्तारै आउँछ है। अनि यो भ्लग सुरुमा हाल्छु बिहेको, त्यसपछि अरू सबै रेगुलरली हुन्छ है। अनि अब रेगुलरली भ्लग हाल्ने कोसिस गर्छु म होइन। अनि त्यही हो, रमाइलो भयो एकदम। अनि भ्लगलाई अन्तिमसम्म हेरिदिनु होला सबैजनाले र माया गरिदिनु होला है। अनि नयाँ हुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला। अनि बिस्तारै अरू कुराहरू बिस्तारै गरौँला। अब यो भ्लग चाहिँ मैले बिहेको भ्लगमै जोडेर इन्डिङ गरेको छु साथीहरू। अनि बिहेको भ्लगपछि अरू सबै भ्लगहरू रेगुलर आउँछ, सबैजनाले मिलेर हेरिदिनु होला, सपोर्ट गरिदिनु होला। ल साथीहरू, thank you so much, bye bye.